तपाईलाई स्वागत छ कचेरी नेपालमा। 2072 साल भदौ 7 र 8 गते कैलालीको टिकापुरमा भएको घटनाले देश हल्लियो। 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको ज्यान गयो, जसको कारण थियो जनताको जनाक्रोश। त्यसपछि राज्यको कठोर दमन भयो। धेरैलाई त्यो दिनको याद केवल हिंसामा मात्र सीमित छ, तर त्यो घटनाको जरा निकै गहिरो छ। आजको यो भिडियोमा हामी त्यो टिकापुरको घटना, नागरिक उन्मुक्ति पार्टीको जन्म र अहिलेसम्मको अवस्थाबारे गम्भीर विश्लेषण गर्दैछौँ। थरूहट आन्दोलन 2072 सालमा भएको टिकापुरको घटना र त्योसँगै जन्मेको नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टीको विषयमा सही ढङ्गले जान्न चाहनुहुन्छ भने केही राजनीतिक घटनाक्रमहरूलाई लगभग आजभन्दा 17-18 वर्ष अगाडिको घटनाक्रमहरू जति बेला थरूहट आन्दोलनको सुरुवात भएको थियो त्यति बेलाको इतिहासबाट तपाईहरूले जान्नुपर्ने हुन्छ। जसमा 2062-63 मा नेपालमा जनआन्दोलन भयो, राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भयो। त्यसपछि 2063 सालमा हामीले लक्ष्मण चौधरीको अध्यक्षतामा उपाध्यक्ष योगेन्द्र चौधरीको नेतृत्वमा संयुक्त थारू राष्ट्रिय मोर्चा भनेर गठन गर्यौँ। त्यसको उद्देश्य भनेको नेपालमा मधेसी दलका नेताहरूले एक मधेस एक प्रदेश भन्ने नारा लगाइरहेका थिए र जसको विरुद्धमा हामी थारू समुदाय भनेका मधेसी होइनौँ, हाम्रो पहिचान हाम्रो अस्तित्व फरक किसिमको छ, मधेसी बनेर हामी रहन सक्दैनौँ र हामी मधेसी होइनौँ भन्ने हिसाबबाट आफ्नो स्वायत्तताको लागि, आफ्नो पहिचानको लागि हामीले एक मधेस एक प्रदेश नभएर थरूहट प्रदेश दिनुपर्छ भनेर हामीले त्यसको लागि आन्दोलनको सुरुवात गरेका थियौँ। केही समयपछि त्यो संयुक्त थारू राष्ट्रिय मोर्चाको नाम परिवर्तन गरेर थरूहट स्वायत्त राज्य परिषद भनेर हामीले राख्यौँ र 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। त्यति बेला नेपालमा सङ्घीयताको बहस चलिराखेको थियो र त्यो सङ्घीयताको बहस चल्ने सवालमा हाम्रो यो थारू समुदायले छुट्टै जातीय पहिचानको आधारमा एउटा प्रदेश, स्वायत्त प्रदेशको अवधारणा राज्यले स्वीकार्नुपर्छ र राज्यले दिनुपर्छ भन्ने हाम्रो माग थियो, हाम्रो रणनैतिक लक्ष्य थियो। हामीले त्यसरी अगाडि बढिराखेका थियौँ र बिचमा थुप्रै आन्दोलनहरू भए, उतार चढावहरू भए, नेपाल बन्द भयो, तराई बन्द भयो र केही त्यो आन्दोलनकै बिचमा केही साथीहरूले, दुई चारजना साथीहरूले मतलब शहादत प्राप्त गरे, शहादत भए पुलिसको गोलीबाट, दाङमा दुईजना, त्यसपछि गएर चितवनको नारायणघाटमा दुईजना गरेर चारजना साथीहरूले शहादत प्राप्त गरे त्यो आन्दोलनको क्रममा। त्यसरी थरूहट राज्यको लागि र त्यो आन्दोलन झन उत्कर्षमा पुग्दै गयो र त्यसरी थरूहट राज्यको लागि हामीले आवाज उठाउँदै थियौँ। त्यो कुनै एउटा जातिको विरुद्धमा पनि थिएन। त्यो समुदाय जुन समुदाय सदियौँदेखि राज्य सत्ताको मूल धारबाट वञ्चित छ, त्यो वञ्चित समुदायलाई सही तरिकाले उनीहरूको अधिकार दिनुपर्छ र राज्यले त्यो कुरा सम्बोधन गर्नुपर्छ भन्ने हिसाबबाट हामीले आन्दोलन गर्दै गइरहेका थियौँ र त्यस्तै क्रममा 2065 66 हुँदै हामीले क्रमशः आन्दोलनहरू चर्काउँदै गयौँ र त्यो सँगै केही साथीहरू, धेरै साथीहरू।
त्यो आन्दोलनकै प्रक्रियामा केही साथीहरू जेलमा पनि बस्नु पर्यो। थरूहट आन्दोलनको लागि यस्ता खालका घटनाहरू हुँदै गए, राजनीतिक परिवर्तनहरू हुँदै गए। 2064 सालमा भएको निर्वाचन र त्यो संविधान निर्माणको लागि बनेको टिमले नयाँ संविधान नेपालमा दिन नसकेपछि त्यसपछि अब दोस्रो संविधान सभाको चुनावको तयारी हुँदै थियो। त्यो सँगसँगै थरूहट आन्दोलन पनि आफ्नो रफ्तारमा अगाडि बढिरहेको थियो। त्यति बेलासम्म थारूहरूमा थरूहट आन्दोलनको प्रभाव परिसकेको थियो र थरूहट राज्य हुनुपर्छ, थरूहट प्रदेश हुनुपर्छ भन्ने माग उठिरहेको थियो। र 2067 सालमा एउटा टर्निङ पोइन्ट आउँछ। थरूहटका नेता लक्ष्मण थारू र योगेन्द्र चौधरी, विजय कुमार गच्छेदार र रामजनम चौधरीले नेतृत्व गरेको जनअधिकार फोरममा उहाँहरू प्रवेश गर्नुहुन्छ। त्यहाँबाट थरूहट स्वायत्त राज्य परिषदको विलय हुन्छ, पतन हुन्छ र सिद्धिएर जान्छ। मेरो हिसाबबाट टर्निङ पोइन्टको रूपमा हेर्ने हो भने थरूहट आन्दोलन त्यहीँबाट सिद्धिन्छ र त्यसपछिको आन्दोलन 2067 सालपछिको आन्दोलन शुद्ध रूपमा थरूहट आन्दोलन भएको हुँदैन, तर जनमानसमा हामी थरूहट आन्दोलन गरिरहेछौँ, थारू पहिचानको लागि आन्दोलन गरिरहेछौँ, थारू अधिकारको लागि आन्दोलन गरिरहेछौँ, आफ्नो बुझाइमा भए तापनि खास गरी त्यो थरूहट आन्दोलन थिएन। त्यो कसैको पार्टी, कसैको व्यक्तिको स्वार्थ अन्तर्गतको चलेको आन्दोलन थियो र त्यसरी अहिले यसलाई भन्ने हो भने खास गरी त्यो खिचडी आन्दोलन थियो। माओवादी पार्टी, काङ्ग्रेस पार्टी, एमाले र अन्य कुनै पार्टीले अहिलेसम्म थरूहट आन्दोलनको विषयमा थरूहट आन्दोलनलाई सम्बोधन गर्ने र थारू समुदायहरूलाई सम्बोधन गर्ने कुनै पनि विषयमा अहिलेसम्म निर्णय लिएको छैन। खास गरी थरूहट आन्दोलन 2063 सालदेखि 2067 सालसम्म मात्रै चल्यो। त्यति बेलासम्म निस्वार्थ ढङ्गले कुनै पनि पार्टीमा आबद्ध नभएर स्वतन्त्र थरूहट राज्यको लागि, थरूहट प्रदेशको लागि, एक मधेस एक प्रदेशको विरुद्धमा थारूहरूलाई अधिकार दिलाउने सवालमा स्वतन्त्र रूपमा निस्वार्थ रूपमा लडेका लिडरहरू थिए। 2072 साल भदौमा संविधान निर्माणको अन्तिम चरणमा थियो, तर त्यस संविधानमा थारू, जनजाति, आदिवासी, मधेसी लगायतका समुदायहरूले आफ्नो पहिचान र अधिकार नसमेटिएको भन्दै व्यापक रूपमा असन्तुष्टि जनाएका थिए। थारू समुदायले अलग थरूहट प्रदेशको माग गरिरहेको थियो, तर संविधानमा उनीहरूको माग नसमेटिएको देखिएपछि आन्दोलन सुरु भयो। यो आन्दोलन संविधानको धारा 274 अनुसार नामाङ्कन, सीमाङ्कन लगायत विषयमा केन्द्रित थियो। 2072 साल भदौ 7 गते बिहानैदेखि टिकापुरमा थारू समुदायको आन्दोलन चर्किएको थियो। स्थानीयहरू असन्तुष्ट थिए। सरकारको प्रस्तावित सङ्घीय सीमाङ्कनमा आफूहरूको भूगोल र पहिचान गुम्ने खतरा थियो। त्यस दिन आन्दोलन उग्र बन्दै गयो र दुर्भाग्यपूर्ण हिंसा भड्कियो। त्यो भड्किएको हिंसामा 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको ज्यान गयो, जुन दृश्यले देशलाई स्तब्ध बनायो। सरकारले घटनालाई आतंककारी गतिविधि मानेर दमन सुरु गर्यो। कैयौँ थारू अगुवाहरू पक्राउ परे, जसमा चर्चित नाउँ थियो रेशम चौधरी। यस घटनालाई धेरैले जनआन्दोलनको स्वर भने, तर राज्यले त्यसलाई अपराध मानेर दबायो। रेशम चौधरी त्यसबेला एक चर्चित सञ्चारकर्मी र मधेसी राजनैतिक दलका हस्ती थिए।
त्यसबेला उनी 2-2.5 वर्षसम्म भूमिगत जीवन बिताए। उनलाई सरकारले टिकापुर घटनाकाण्डका मुख्य अभियुक्त बनायो। 2074 सालमा सङ्घीय सांसदको चुनावमा उनी विजयी भए। फरार अभियुक्तको आरोपमा उनलाई जिल्लाले जन्म कैद हान्यो। यो फैसलालाई धेरैले अन्यायपूर्ण माने। राजनीतिक बदला, थारु समुदायप्रतिको पूर्वाग्रह जस्ता आवाज उठे। लोकतन्त्रमा जनताले जिताएको नेता जेलमा हुन्छ भने त्यो न्याय होइन, अन्यायपूर्ण हो। त्यस घटनापछि राज्यको प्रतिक्रिया निकै कडा भयो। बेला बेलामा बल प्रयोग, धरपकड, व्यापक गिरफ्तारी भए। रेशम चौधरी, जसलाई टिकापुर घटनाको मुख्य योजनाकार मानियो, उनीहरूलाई पक्राउ गरेर जीवन कारावास सुनाइयो। तर धेरै मानवाधिकारवादी संस्थाहरू, स्थानीय नेता र समुदायका अनुसार यस घटनापछि राज्यले सम्पूर्ण थारु समुदायलाई शङ्कास्पद दृष्टिले हेर्न थाल्यो। यो केवल कानुनी मुद्दा थिएन, राज्य र थारु समुदाय बीचको लडाईँ थियो। 2078 सालमा रेशम चौधरीको श्रीमती रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी गठन भयो। पार्टीको मूल नारा थियो रेशम चौधरीलाई रिहाई र थारूलाई न्याय देऊ। 2080 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले अप्रत्याशित सफलता हासिल गर्यो। कैलाली, बर्दिया, कञ्चनपुर आसपासमा नागरिक उन्मुक्ति पार्टी बलियो बन्यो। थारु बाहुल्य क्षेत्रहरूमा नागरिक उन्मुक्ति पार्टीले आक्रोश र न्यायको भावनालाई मतमा परिणत गर्यो। यसले पुराना पार्टीहरूलाई झट्का दियो, विशेष गरी काङ्ग्रेस र एमालेलाई। रेशम चौधरीको मुद्दा अपिलमा थियो, तर जनदबाब बढिरहँदा 2080 सालमा सरकारले राष्ट्रपतिको आम माफी मार्फत उनलाई रिहा गर्यो। तर यो निर्णय विवादास्पद बन्यो। रेशम चौधरीको रिहाई एक पक्षले जनमतको सम्मान भने, अर्को पक्षले हिंसालाई पुरस्कार भन्यो। तर रेशमको राजनीतिमा भने पुनरागमन सुनिश्चित भयो। उनले पार्टीको भविष्यप्रति नयाँ आशा देखाए। राजनीतिमा न्याय र अपराधको रेखा कहिलेकाहीँ धमिलो हुने गर्छ। रेशमको केस त्यस्तै ज्वलन्त उदाहरण हो। आज रेशमको पार्टी सङ्घीय सांसद र प्रदेश सभामा प्रतिनिधित्व गरिरहेको छ, तर चुनौतीहरू अझै बाँकी छन्। पार्टीलाई राष्ट्रिय रूपमा विस्तार गर्ने, सामाजिक न्यायको मुद्दालाई केवल थारूको मुद्दा मात्रै बनाउने कि सबैको आवाज बनाउने? रेशम चौधरीको नेतृत्व अझ कति टिकाउ होला? पार्टीभित्रको आन्तरिक द्वन्द्व, गठबन्धन राजनीतिका उतार चढाव र थारू युवाहरूको आशा, यी सबै अबको दिशा निर्धारण गर्नेछन्। टिकापुर घटनाले सुरुवात गरेको आन्दोलन आज पार्टीमा रूपान्तरण भएको छ। तर प्रश्न एउटै छ, यो पार्टीले साँच्चै जनताको आवाज बोल्नेछ कि फेरि सत्ता केन्द्रित शक्ति बन्ला? तपाईलाई के लाग्छ? तपाईको विचार तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्।